ममता काफ्लेको यति सानो परिवार, यति मिलेको परिवार, यो सुन्दर जोडीले अहिले कसको आँखा लाग्यो खै कोनि? दर्शकबिन, काभ्रे पनौतीकी 28 वर्षीय ममता काफ्ले, जो अमेरिकाको भर्जिनियामा आफ्नो सपना पुरा गर्न नर्सको रूपमा कार्यरत थिइन्। एक वर्षीय छोरीकी आमा जो आफ्नो परिवारको लागि मेहनत गरेर जीवन चलाउँदै थिइन्। त्यस्तै उता उनका श्रीमान पनि अमेरिकी आर्मी हुन्। आदरणीय दर्शकबिन, झट्ट बाहिरबाट हेर्दाखेरि यो जोडीको सम्बन्ध बिग्रेको छ भनेर कसैले कल्पना पनि गर्न सक्दैन। श्रीमती नर्सको जागिरे, श्रीमान अमेरिकी आर्मी। अब यो परिवारमा पैसाको त्यति धेरै अभाव, त्यति धेरै कमी पक्कै पनि थिएन होला। आखिर के कारणले उनीहरूको सम्बन्ध बिग्रियो र यो घटना घट्न पुग्यो भन्ने विषय रोचक बनिरहेको छ। एकदमै आश्चर्यजनक घटना घटेको छ दर्शकबिन। अहिले सम्पूर्ण दर्शकहरूले यस विषयमा जान्न खोजिरहनु भएको छ। दर्शकबिन, यी दुई जोडीले केही समय अगाडि मात्रै अमेरिकामा घर किनेका थिए। घर किनुन्जेलसम्म पनि उनीहरू एकदमै खुसी देखिन्थे। उनीहरूले छोरी जन्मिसकेपछि आफ्नो अमेरिकामा नयाँ घर किनेका थिए। उनीहरूले नयाँ घर किनिसकेपछि फोटो तथा भिडियोहरू सामाजिक सञ्जालमा पोस्ट गर्दै खुसी व्यक्त गरिरहेका थिए। आदरणीय दर्शकबिन, उनीहरूले आफ्नो नयाँ घरमा गृह प्रवेश गर्ने बेलामा आफ्नो छोरीको पैतालाबाट गृह प्रवेश गरेका थिए। अमेरिकामा घर किन्नु सम्पूर्ण नेपालीहरूको लागि एउटा सपना पनि हो। यो नेपालीहरूको एउटा सपना पनि हो। उनीहरूले यो सपना पुरा गर्दै अन्य थुप्रै सपनाहरू पनि बुनेका थिए होला। आखिर यो सब भएको पनि धेरै समय भएकै थिएन, तर अहिले खोइ कसको नजर लाग्यो यो जोडीलाई? आदरणीय दर्शकबिन, अहिले ममतालाई उनको आफ्नै श्रीमानले मारे भन्ने विषय चर्चामा चलिरहेको छ। अहिले अमेरिकाका प्रहरीहरूले ममताको श्रीमानलाई गिरफ्तार गरिसकेका छन्। प्रहरीका अनुसार ममतालाई उनकै श्रीमानले मारेर कतै लुकाइएको भन्ने आशंका छ, तर लास भने अझै भेटिएको छैन। ममताको मृत्यु भइसकेको भनेर 99% कन्फर्म भइसकेको छ, तर लास फेला नपरुन्जेल 1% भए पनि आश भइरहनेछ। अहिले ममताको परिवार एकदमै शोकमा डुबेको छ। ममताको परिवारमा एकदमै दुःखद घटना घटेको छ। आदरणीय दर्शकबिन, तपाईँहरूलाई के लाग्छ? के ममताका श्रीमानले नै यो सब गरेका हुन् त? आफूलाई जे लाग्छ त्यही प्रतिक्रिया जनाइदिनु होला। थप केही जानकारी भएमा हामी अपडेट गराउनेछौँ। तबसम्मका लागि हामीसँगै जोडिनुहोला। हस्त धन्यवाद, नमस्कार।